www.newslaya.com.
नमस्कार, newslaya.com को कार्यक्रम चुनाव विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग चुनावी बहस गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिका 9बाट दलित महिला सदस्यको उम्मेद्वार बन्नुभएकी शान्ति गजमेर, जो ने.क.पा. माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएको हो। शान्तिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
चुनावी अभियान लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ, कस्तो पाउनु भएको छ मतदाताहरूको उत्साह?
जनतालाई चुनाव चाहिएको छ हैन। चुनावमा भोट हाल्नका लागि आफ्नो आफ्नो वडाबाट, आफ्नो नगरबाट आफ्नो जनप्रतिनिधि चुन्नलाई मान्छेहरू एकदम हतारमा हुनुहुन्छ, जनताहरू एकदम उत्साहित हुनुहुन्छ। चुनावको माहौल एकदम राम्रै छ।
तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ?
म एउटा सामाजिक क्षेत्रमा निरन्तर खटिरहेको महिला हो हैन। दलित समुदायको विषयमा, महिला तथा बालबालिकाको क्षेत्रमा निरन्तर काम गरिरहेको अथवा सामाजिक विकास निर्माणका विषयमा हैन, हरेक क्षेत्रमा सामाजिक अभियानको रूपमा एउटा अथवा दलित अधिकारकर्मी अथवा सामाजिक अभियन्ता भनेर चिनाउन चाहन्छु। एउटा हाम्रो सामाजिक संस्था छ साथी फाउन्डेसन नेपाल, त्यसको माध्यमबाट त्यो संस्थाको माध्यमबाट हामी विभिन्न सामाजिक कामहरू गर्छौँ अनि अन्य थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध रहेर एउटा सामाजिक क्षेत्रमै म निरन्तर खटिरहेको छु होइन, त्यसरी चिनाउँछु आफूलाई।
तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर लामो समयदेखि इटहरीमा सामाजिक काम गर्दै आउनुभएको छ, किन अहिले आएर राजनीतिमा प्रवेश गर्नुभयो?
सामाजिक क्षेत्रबाट, सङ्घ संस्थाहरूबाट हामीले जति नै आफ्नो अभियानलाई अगाडि सारे पनि राजनीतिक नेतृत्व बिना, राजनीतिक सहभागिता बिना हाम्रो सुनवाई हुँदैन होइन। हाम्रो प्रत्यक्ष सहभागिता बिना हाम्रो कुनै पनि अधिकारहरू हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले राजनीतिमा पनि प्रवेश गरेको, राजनीतिबाट नै हाम्रो महिलाको अधिकार अथवा दलित समुदायको अथवा पछाडि परिएका वर्ग समुदायहरूको हक हितका लागि राज्यबाट आफूले पाउने सम्पूर्ण अधिकारहरू चाहिँ राजनीतिक तहबाट नै, राजनीतिक नेतृत्वबाट नै, राजनीतिक सहभागिताबाट नै प्राप्त हुने भएकाले राजनीतिमा प्रवेश गरेको हो।
महिलाहरू आफू अगाडि आउन चाहँदैनन् तर अवसर पाइएन भन्दै हिँड्छन् भन्ने आरोप लगाइन्छ, के यो सत्य हो?
अगाडि आउन बोल्न चाहँदैनन् भन्दा पनि अब सदियौँ वर्षदेखि महिलाहरूलाई पछाडि पारिएको छ होइन। हरेक प्रतिनिधिमूलक सहभागिता छैन महिलाहरूलाई। अब यो 2072 को संविधानभन्दा अगाडिका संविधानहरूमा महिलाको अधिकार 33% सम्म पुर्याउन चाहन्छौँ भनेर महिलाहरूले ठुलो आन्दोलन गरेर विभिन्न राजनीतिक दलहरूले, विभिन्न सङ्घ संस्थाहरूले एकदम पहल कदमी गरेर पनि 33% मात्रै अधिकार पाएको अवस्थामा यो 72 सालको संविधान पछाडि महिलाको अधिकार चाहिँ 50% सम्म सुनिश्चितता भएको छ होइन। अब संवैधानिक व्यवस्था भए तापनि सामाजिक सोच, सामाजिक संरचना, सामाजिक मूल्य र मान्यताहरूका कारणले गर्दाखेरि महिलाहरूलाई पछाडि पारिएको छ र स्वयं महिलाहरू पनि हो, हामी अगाडि जान सक्दैनौँ भन्ने एउटा हीनता बोध होइन, आफू पछाडि नै हो भन्ने एउटा सोच छ। त्यो एउटा नकारात्मक सोचलाई, त्यो आफू कमजोर भएको एउटा सोचलाई पनि हामीले परिवर्तन गर्दै सहभागिताको ग्यारेन्टी गर्दै अब अगाडि बढिरहेका छौँ होइन। अहिले निकै राम्रो अवस्था छ, पहिलेभन्दा धेरै सुधारोन्मुख अवस्थामा छ।
चुनावी अभियान लिएर जनताको घर घरमा पुगिरहनु भएको छ, वडा नम्बर 9 को समस्या चाहिँ के देख्नुभयो?
9 नम्बरको सबैभन्दा ठुलो समस्या त बाटोघाटोकै हो होइन। बाटोको समस्या छ अनि बाटोमा ढलको समस्या छ। अहिले अब आधी घन्टा पानी पर्यो भने पनि डुबाउ हुन्छ इटहरीका सम्पूर्ण क्षेत्रहरूमा, काहीँ पनि राम्रो ढल छैन हामीकोमा। अनि अब टोलहरूमा पनि अब विभिन्न क्षेत्रबाट आएको समुदाय भएको कारणले गर्दा एउटा सामाजिक मेलमिलाप, सामाजिक सामञ्जस्यता त्यो खालको वातावरण पनि छैन। अनि अब यहाँनिर बीसौँ वर्षदेखि जनप्रतिनिधिविहीन यो वडामा, यो नगरमा विकासका कामहरू, सम्पूर्ण सामाजिक गतिविधिहरू पनि खासै अब त्यो प्रभावकारी रूपमा सम्पन्न हुन सकेका छैनन्। अनि यहाँ थुप्रै खालका समस्याहरू छन्। अब वडा नम्बर 9 मै यो खेती खोला के भन्छ, यो ट्याङ्ग्रा खोला होइन, खेती खोला पनि हो। अनि त्यो खोलालाई चाहिँ राम्रो निकास हुने ठाउँ छैन। त्यहाँ अब जमिनहरू अतिक्रमण भएकोले गर्दाखेरि, घरहरू बनिएकाले गर्दाखेरि साँघुरो भएको छ, त्यसलाई व्यवस्थापन गर्न छ। अनि हाम्रो यो रङ्गशालालाई होइन, रङ्गशाला निर्माण हुँदैछ, त्यसलाई पनि व्यवस्थापन गर्न बाँकी छ, धेरै कामहरू छ। अनि अब एउटा हाम्रो वार्डमा स्कुल छ, सरकारी स्कुल, जनता स्कुल, त्यो स्कुलमा एउटा शैक्षिक गुणस्तर, त्यहाँको व्यवस्थापन पनि राम्रो छैन होइन, त्यसरी नै चलिरहेको छ, त्यहाँलाई व्यवस्थापन गर्न छ। अनि हटियामा, यो हाटखोलामा बजार चाहिँ, हटिया बजार, यो कृषि बजार चाहिँ एकदम अव्यवस्थित रूपमा छ। अनि यो बधशाला एकदमै नराम्रो गरी दुर्गन्ध फोहोर हुने गरी छ होइन, त्यहाँ भगाफोरहरू जताततै छरपष्ट हुने अवस्थामा छ। अनि थुप्रै अवस्थाहरू छ। अब यहीँ अब जुट विकास एरियातिर हाम्रो दलित बस्ती छ, त्यहाँनिर विकास हुन सकेको छैन। त्यहाँनिर निर्वाचन केन्द्रित कामहरू हुन्छन् होइन, अघि पछाडि त्यहाँ अब गरिब समुदायहरू, त्यहाँका जनताहरू पनि अब हामीलाई यो चाहिन्छ भनेर एकदम दबाब दिन सक्नुहुन्न। अनि त्यहाँ अब राजनीतिक दलहरूले पनि त्यहाँको विकासलाई अलिकति ओझेलमा पारेको देखिन्छ। यतापट्टि बस पार्क एरियातिर पनि बस पार्क पनि खासै व्यवस्थापन छैन। बस पार्क जाने, बस पार्कभित्र छिर्ने गल्लीहरूमा एकदम ठुला ठुला खाडलहरू छन्। थुप्रै समस्याहरू छन्। यहाँका युवाहरू एकदम बेरोजगारमा हुनुहुन्छ, रोजगारको सुविधा छैन। अनि महिलाहरूलाई पनि एउटा सिप सिकाउने होइन, सिप आफू आत्मनिर्भर बन्ने खालको त्यस्तो कुनै अवसरहरू छैन, त्यस्तो ठाउँहरू छैन।
दलित महिलाको अवस्था चाहिँ कस्तो पाउनुभयो?
दलित महिलाहरूको अवस्था समस्या, दलित महिलाको समस्या चाहिँ एकदम चौतर्फी समस्या हो होइन। एक त महिला भएको समस्या, अर्को दलित भएको समस्या, धेरै उत्पीडनका विरुद्धमा उहाँहरूले एक त आर्थिक अभाव हुन्छ होइन, दलित समुदायहरूमा आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, सांस्कृतिक रूपले हरेक विषयमा चाहिँ पछाडि परेको समुदाय हो।
अन्य पार्टीबाट पनि दलित महिला सदस्य उम्मेदवार हुनुहुन्छ, उहाँसँग तपाईँको प्रतिस्पर्धा कस्तो छ?
अब यो अवसर चाहिँ एकदमै इतिहासमै पहिलो अवसर हो होइन, एकदम सुनौलो अवसर हो। अब सबै दलहरूले दलित महिलालाई चाहिँ अनिवार्य उम्मेदवार बनाउनै पर्नेछ होइन, संविधानले ग्यारेन्टी गरेको छ। अनि यो अवस्थामा अब जित्नुपर्ने चाहिँ एकजनाले हो। म चाहिँ भन्छु जसले जिते पनि राम्रो व्यक्तिले जित्नुपर्छ। भोलि गएर आफ्नो वडामा होइन, वडा आफ्नो एउटा अब स्थानीय सरकार हुन्छ, त्यो सरकारलाई सञ्चालन गर्नका निमित्त हामीले सघाउन सक्नुपर्छ। अलिकति कानुनका कुराहरूलाई, समाजका गतिविधिहरूलाई, सामाजिक विषयमा, समसामयिक विषयमा हामीले अन्य उम्मेदवारहरूसँग सहकार्य गरेर सँगसँगै जान सक्ने चाहिँ हुनपर्छ। त्यसो भएको नाताले अब म नै राम्रो त भन्न मिल्दैन होइन, मै राम्रो हो पनि भन्न चाहन्न म। मभन्दा अझै राम्रो महिलाहरू हुनुहुन्छ भने म उहाँहरूलाई अगाडि जानको लागि वातावरण मिलाउन चाहन्छु। म चाहिँ अब निरन्तर सामाजिक क्षेत्रमा इटहरीको बसाइमा होइन, विगत 8-10 वर्ष यतादेखि सामाजिक क्षेत्रमा एकदम निरन्तर खटिरहेको हुनाले मलाई अब सामाजिक चिन्तन छ। समाज रूपान्तरण गर्नका लागि हामी विभेदमा परेका, पछाडि परिएका समुदायका हामी वर्ग, यो वर्गलाई हामीले संवैधानिक हाम्रो कानुनलाई कार्यान्वयन गर्दै आवश्यक कानुनहरू बनाउनका निमित्त पनि हामीले पहल गर्नेछौँ, गर्नुपर्छ। त्यसो हुनाले अब अब मैले नै जित्छु चाहिँ भन्दिनँ, त्यस्तो व्यक्तिले जित्नुपर्छ।
9 नम्बर वडाको समग्र विकासका लागि तपाईँको योजना चाहिँ के छ?
मैले योजना नै भन्दाखेरि त मैले अघि पनि भनिहालेँ होइन, मेरो कुराहरू समग्र विषयमा समेटेर आइहालेको छ। म अब दलित समुदायको प्रतिनिधि, विशेष गरेर मैले दलित समुदायका निमित्त होइन, हामी वर्षौँदेखि पछाडि परेका छौँ। 200-250 वर्ष अगाडिदेखि हामी एकदम उत्पीडनमा परेको समुदाय, लामो सङ्घर्ष पछाडि बल्ल बल्ल हामीले प्रतिनिधि हुन पाउने अवस्थासम्म आएको छ। यो संवैधानिक व्यवस्थालाई हामीले संस्थागत गर्दै, हाम्रो अधिकारलाई सुनिश्चित गर्दै गराउँदै होइन, हामी निरन्तर खट्नका लागि अगाडि सर्ने छु होइन। अनि म महिला हो, महिलाका निमित्त धेरै कुराहरू यहाँ गर्न बाँकी नै छ। संविधानमा उल्लेखित कानुनहरूलाई कार्यान्वयन गर्दै आवश्यक अझै धेरै कानुन बनाउन छ महिलाका विषयमा होइन। महिला अब अहिले अब महिलाहरू विभेदमा पर्ने, महिलाहरूको चाहिँ महिला हिंसा एकदम जति समाज सभ्य बन्दै गयो, जति शिक्षित बन्दै गयो, त्यति नै विकृतिका घटनाहरू पनि बढ्दै गएको छ होइन। बाल बालिकाहरू बलात्कृत हुने अवस्थाहरू छ। हिजो अस्ति मात्र 3-4 जना बालिकाहरू चाहिँ बलात्कृत भएर मृत्युसम्म भएको अवस्थाहरू छ। यो एउटा एकदमै दर्दनाक अवस्था हो। यो अवस्थालाई चाहिँ बलात्कारीलाई फाँसी दिनेसम्मको सजाय होइन, फाँसी दिने कानुन बनाउनु पर्छ। विभेद गर्नेहरूलाई पनि एकदमै दण्डनीय कानुन बनाउन पर्छ। त्यसो हुनाले मलाई चाहिँ एकदमै भित्रैदेखि काम गर्ने इच्छा छ, काम गर्दै पनि आएको छु होइन। त्यसो हुनाले यी नै विषयहरूमा चाहिँ म बढी काम गर्छु। र अब सामाजिक विकासका निमित्त यो वडाको सम्पूर्ण विकासका गतिविधिहरूमा संलग्न हुने, यहाँका सबै राजनीतिक दलहरू, सामाजिक सरोकारवाला व्यक्तित्वहरू, नागरिक समाजका अगुवाईहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सबैसँग सहकार्य गरेर होइन, सबैको राय अनुसार प्रत्यक्ष जनताले नै सहभागी भएर हामी चाहिँ काम गर्ने हाम्रो यो योजना छ होइन। म चाहिँ यसरी नै गर्छु, एकदमै जनतासँग प्रत्यक्ष रहेर जनताले जतिखेर आवश्यकता महसुस गर्नुहुन्छ, जुनसुकै समयमा पनि। अहिले पनि म सामाजिक क्षेत्रमा काम गर्दाखेरि मैले कुनै राति पनि भन्दिनँ, बिहान पनि भन्दिनँ, दिउँसो पनि भन्दिनँ होइन। बिहान बेलुका खाना बनाउनुपर्छ, घरको काम गर्नुपर्छ, त्यो टाइम पनि भन्दिनँ। बरु एकदमै बिहानै उठेर घरको काम चाँडै सकेर म छिटै निस्किन्छु, बेलुका पनि गएर बाँकी कामहरू गर्छु। यसरी समयलाई सन्तुलन गरेर एकदम खटिरहेको छु।
अन्तिममा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई यो स्थानीय तहको यसपालिको निर्वाचन भनेको इतिहासकै पहिलो हो होइन। इतिहासले नै एउटा संविधानले नै ग्यारेन्टी गरेर ल्याएको महिला र दलित महिलालाई चाहिँ प्रत्यक्ष सहभागी भएर मतदान गर्नुपर्ने र जनप्रतिनिधि चुन्नुपर्ने एउटा राम्रो अवसर हो। अनि स्थानीय तहमा, स्थानीय वडाहरूमा होइन, स्थानीय सरकार हुने हुनाले वडामा जो सक्रिय हुनुहुन्छ, जसले सामाजिक कामलाई आफ्नो भन्दा ठुलो काम हो भनेर सम्झिनुहुन्छ, जनताको आवश्यकता, जनताको दुःखलाई चाहिँ बुझेर काम गर्नुहुन्छ होइन। अनि यो पैसाको आर्थिक विषयहरूमा चाहिँ लोभिनुहुन्न। यो सबैभन्दा ठुलो यो संसारलाई बिगार्ने ठुलो शक्ति भनेको पैसा हो होइन। मान्छे पैसा देखेपछि लोभिन्छ र अथवा पैसाकै लागि काम गर्छ, यो भ्रष्टाचार पनि गर्छ। यो सबै एकदमै गर्न नहुने कुराहरू हुन् होइन। अनि यी सम्पूर्ण कुराहरूबाट पर रहेर एकदम निस्वार्थ भावले चाहिँ सामाजिक क्षेत्रमा समाजको लागि गर्ने व्यक्तिलाई अनि आफ्नो कुरा सुनिदिने व्यक्तिलाई वडामा केही समस्या पर्दाखेरि उसले जस्तोसुकै समस्या होइन, कानुनका कुराहरू, कानुनसँग सम्बन्धित हामीले न्यायिक विषयमा जान सक्ने हरेक समस्याहरूलाई चाहिँ समाधान गरिदिन सक्ने व्यक्तिहरूलाई चाहिँ चुन्नुपर्छ। अथवा कुनै राजनीतिक दलको सबै यो चाहिँ मेरो दल हो, यो राजनीतिक पार्टी हो भनेर त्यहाँभित्र रहेका सबै खाले नेतृत्वलाई नै जिताउनुपर्छ भन्ने हुँदैन। सबै दलको असल नेतृत्वहरूलाई छानेर भोट दिन पाइन्छ होइन। त्यो जनताको एकदम अधिकार हो। राम्रो व्यक्तिले जित्नुपर्छ र राम्रोले नेतृत्व गर्नुपर्छ अनि समाज परिवर्तन हुन्छ।
विकास हुन्छ। हजुर,
हस्, यहाँ कार्यक्रममा आइदिनु भयो, व्यस्त समयका बावजुद पनि आफ्ना कुराहरू राखिदिनु भयो। भोलि जितेर गइसकेपछि यहाँका प्रतिबद्धता यहाँका जनताले पुरा गरेको देख्न पाउन्। यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो कुराहरू जनता समक्ष राख्न पाएकोमा आभार व्यक्त गर्दछु।